आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिज आज म तपाईँहरूलाई लोक काठे घाँसे गीतका चाहिँ घाँसे किङ हुनुहुन्छ मेरा सामु आमन्त्रण गरेको छु। मेरा चाहिँ तपाईँलाई थाहा भइसक्नु भएको छ है, उहाँको परिचय म दिन गइरहेको छु। हाम्रा दर्शकवृन्दहरूलाई तपाईँको परिचय दिनु होला।
नमस्कार, म लक्ष्मण नेपाल हो। म धादिङ जिल्ला हो, चाहिँ केवलपुर घर हो, थाङ्क्रे गाउँपालिका वार्ड नम्बर 10 हो मेरो घर। नाम लक्ष्मण नेपाल।
मेरो चाहिँ नमस्ते हजुरहरूलाई, माया गरिदिएर फल्ने फुल्ने बनाइदिनु होला। म नुवाकोट जिल्लामा घर छ मेरो, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 6 मा छु म। मेरो भरत प्रसाद लामिछाने। म यो घाँसे गीतमा चाहिँ धेरै नसकिने थोर बहुत भन्दै आइरहेको छु। 13 वर्ष उमेरदेखिबाट भन्दै आइरहेको मैले
हजुर। कैलाश खबरमा चाहिँ लक्ष्मण नेपाल र भरत लामिछानेज्यूलाई कपिलासमा हार्दिक स्वागत छ।
लामिछाने।
नमस्कार।
नमस्कार।
अब म चाहिँ हाम्रो लक्ष्मण नेपालज्यूलाई चाहिँ पहिलो प्रश्न छ, यो घाँसे गीत कहिलेदेखि तपाईँले गाउन सुरु गर्नुभयो?
मैले घाँसे गीत गाउन लागेको चाहिँ त अहिले 18-20 वर्षदेखि हो, म झुटो बोल्दिनँ।
हजुर
18 वर्ष 20 वर्षदेखि पनि, त्यही पनि लुकेर पहिला पहिला चाहिँ नि यसरी चाहिँ गीत गाउने, दलित जाइसँग गीत गायो ओरो भनेर अलिकति घृणा पनि गर्थे है।
हजुर हजुर
त्यतिखेरको चाहिँ नि बेलामा हामी लुकेर पनि जात्रामा जाँदा पनि लुकेर अरू साथीसँग भन्दाखेरि पनि नभन है भनेर हामीले भन्ने गरेको थियो कि गाउँघरमा आएर यो फैलोट नगर, हाम्रो जात जान्छ, जिउ जात जान्छ भन्ने त्यस्तो चलन थियो।
हजुर हजुर
पछि भए पनि संसार माध्यम चल्यो, संसार चाहिँ नि अब लोकतन्त्र गणतन्त्र आयो।
हजुर
अहिले सबैसँग थेरीसँग चाहिँ नि अब आमा चाहिँ नि छोरा पनि भन्नलाई अब तयार भयो। अब चाहिँ नि आफ्नो मनको चाहिँ नि कला चाहिँ देखाउनलाई दिदीबहिनी बसेर नि भएको छ, दाजुभाइ बसेर चाहिँ नि आमा छोरा बसेर पनि कला देखाउनलाई पाएको छ।
हजुर
अहिले चाहिँ यही राम्रो लागेको छ मलाई।
पाएको। हजुर हजुर, उहाँले हजुरले पनि भनिदिनुहुन्छ।
मेरो चाहिँ खास गरी 16 वर्ष उमेरमा मलाई बाले चट्ट लाएर चाहिँ अँगालो मारेर तारुका घाटको जात्रा हाम्रो नकडमै पर्छ।
हजुर हजुर
तारुका घाटको जात्रा गएर चाहिँ हामीले मजाले गीत भन्यौँ रातभरि। तपाईँहरू दाजुभाइ हो भनेर सोध्यो, तर हामी बाउ छोरा थियौँ।
हजुर हजुर
बाउ छोरा हो, हामी बाउ छोरा बसेर चाहिँ हामीले चाहिँ 16 वर्ष उमेरदेखिबाट भन्दै आइयो।
हजुर
मेरो चाहिँ 5 पुस्ताले भन्दै भन्दै आएर अब मुन्तिरको पनि छोराले पनि गीत भन्छ, मेरो कलाकारमा निस्किरहेछ, उसले चाहिँ मादलले गीत भन्छ।
हजुर हजुर
तर घाँसे गीत चाहिँ लोप हुँदै गइरहेछ। हामीले सकभर यसलाई जागरुक बनाउन पाए, हामीहरूले उहाँहरूलाई सिकाइदिन पाएदेखि अब आउने युवक केटाहरूलाई चाहिँ सिकाउन पाएदेखि हाम्रो नाम चाहिँ रहिरहन्थ्यो कि भन्ने चाहिँ एउटा मेरो मनोभावनाले चाहिँ अति देखिरहेको छु।
हजुर हजुर हजुर।
तर मिठास चाहिँ प्रलय मिठास भइरहेछ है हामीलाई चाहिँ। लौ नारायण
म लक्ष्मण दाजुलाई सोध्न चाहन्छु, यो घाँसे गीत तपाईँको दुई प्रकारको हुन्छ भन्छन्, एउटा चाहिँ तपाईँको बाह्रमासे घाँसे गीत, असारमा गाउने घाँसे गीत फरक हुन्छ भन्छ नि, यसबारे के छ?
हजुर, यो मान्छेले फरक मत बनाएको मात्रै हो चाहिँ नि, नामै बाह्रमासे गीत हो, बाह्रमासे गीत हो।
आफ्नो मत राखिदिनु होला। हजुर
दाउरा पाता घाँस मेला पाता जाँदा जतिखेर पनि गाउने गीत हो नि।
हजुर
असारमा गाएपछि असारे गीत, साउनमा गाए साउने गीत, अब मौसिरमा गाए मौसिरे गीत।
साउने गीत
अब हाम्रो यो चाहिँ मान्छेले आफ्नो प्रथाप राखेका हुन्, तर यो गीत एउटै हो,
हजुर
गीत चाहिँ एउटै
संस्कृति एउटै हो। यो कसैले चाहिँ नि आफ्नो चाहिँ ढङ्गबाट बोल्लान्, चाहिँ नि आफ्नो भावबाट बोल्ने हो है।
त्यही त अहिले। हजुर हजुर
गीत चाहिँ एउटै हो, घाँस पाता मेला पाता चाहिँ नि जाँदाखेरि जात्रा मात्र जाँदाखेरि गाउने गीत।
एउटा हजुर, हजुरको भनाइ राख्नु।
त्यो कथाले के माग्छ उताबाट चाहिँ जवाफ हामीहरूलाई कृष्ण चरित्र, देवी भागवत, महाभारत, स्वस्थानीको त्यो चाहिँ प्रश्न उताबाट आयो भने हामीले त्यसलाई पनि भन्न सक्छौँ।
हजुर हजुर
किन सक्छौँ भन्दा उसलाई जस्तै रसदीर्घ मिलाएर त भन्नु पर्यो।
हजुर।
कथाले के माग्छ त्यही माग्दै त गयो अनुसारको हामीले उनीहरूलाई चाहिँ जवाफ दिँदै दिँदै चाहिँ आइरहेकै छौँ आज आदिसम्म।
यो हाम्रो चाहिँ यो चाहिँ घाँसे किङको जोडी चाहिँ हाम्रो भरतजी र लक्ष्मण दाजुको जोडी चाहिँ कति सालदेखिबाट हाम्रो
हजुर,
यो हाम्रो चिनाजानी चाहिँ हाम्रो
दर्शकवृन्दलाई बताइदिनु होला। हजुर
पहिलादेखि नै हो।
पहिल्यैदेखि चाहिँ नि 18-20 वर्षदेखि ऊ पनि जात्रै हिँड्ने हो, म पनि जात्रै हिँड्ने हो।
हजुर
तर एक बिहानको वरफरक छ हाम्रो बाटो, हिँडेर जानलाई आउनलाई, उस कहाँ म आउन, म कहाँ ऊ जान।
हजुर हजुर
एक बिहान हामीलाई मजाले हिँड्नुपर्छ
लाग्छ,
हजुर हजुर।
हिँडेर। तर अब जात्रा मात्रा भेट्दाखेरि पनि चिनजान भयो चाहिँ नि, अब यस्तै यस्तै बाह्र मासे बाह्र मासे पनि भेट हुने,
यस्तै
अँ, गीताङ गीताङै भेट्नु।
अब गिदाङे गिदाङे पनि भेट हुने, अनि दाजुभाइ दाजुभाइ भन्दा भन्दै हामी यसै गरी अहिले 3-4 वर्ष भयो राम्रैसँग चाहिँ भेटघाट भएको हाम्रो, छुट्याम भएको छैन जहाँ
भइरहेछ।
अब
गए पनि।
मेरो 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 लागि चाहिँ तपाईँको मैले बालाई छोडे पछाडि चाहिँ बालाई अलि बुढो पनि हुनुभयो, दाँत पनि फुक्लियो, बाको त्यति प्रष्ट बोली पनि आएन, पड्कालियो बोली आएन।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर
मैले चाहिँ मेरो आफ्नै माइला दाइलाई साथी लिएर साथी बनाएर उनी र हामी चाहिँ राम र लक्ष्मण
हजुर हजुर हजुर
बनेर भएर एउटै आमाको सन्तान हो कि नल्याएर भनेर जुङ्गा यहाँबाट घुमेर यहाँसम्म आइपुगेको थियो।
हजुर हजुर
त्यस्तो हुँदा पनि हामीलाई चाहिँ ल फलाना ठाउँमा जुङ्गे आयो, अब जात्रा रमाइलो भयो, अब घाँसे गीत राम्रो सुन्नुपर्छ भनेर चाहिँ हामीहरूलाई चाहिँ उनीहरूले चाहिँ उत्साहमान मान्थे, हामीलाई मान्यता दिन्थे।
हजुर हजुर हजुर
हामी भन्थ्यौँ पनि। आज दिनसम्म चाहिँ हामीहरूले चाहिँ ल यो प्रतिस्पर्धामा जाँदा जाँदै यो गीतबाट चाहिँ टुङ्गो लाग्ने ठाउँ चाहिँ कहीँ पनि हुँदो रहेछ है भन्दै गइयो।
हजुर हजुर हजुर
तर उसले पनि भन्दै आइरहेको छैन, हामीले नि भन्दै गइरहेछौँ, तर हाराजित चाहिँ हुँदैन, तल माथि भइरहन्छ, गीत चाहिँ भइरहन्छ।
हजुर हजुर भइरहन्छ। हजुर हजुर। अब यो अहिले चाहिँ यो घाँस गीतमा अलिक छाडापन देखेको तपाईँलाई कस्तो लाग्छ? हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु।
मैले चाहिँ म नमस्कार गर्छु, सकेसम्म चाहिँ नि अरूलाई परिवारलाई सुन्नेलाई पनि नराम्रो नभन्ने हुन् मेरो लागि। म कोटी कोटी प्रणामै गर्छु सबैलाई। मलाई मन पनि त्यति पर्दैन, तर रस दीर्घ मिलाएर भनौँ
पर्दैन।
मिलाएर भन्नु।
है, तँ छाड तँ लानी म चाहिँ अब चाहिँ तँ यस्तो उस्तो तँ मरिजा के अरे एकछिन नबाँध, यस्तो गीत मान्छेले छाडाबादी बोलेको मलाई चाहिँ त्यति उचित लाग्दैन है सर मलाई।
हाम्रो उहाँ भरत।
मलाई चाहिँ खास गरी तपाईँको हेर्दै लिएर आउँदाखेरि हुन्छ त, कान्न कान्नाका गीत त छन् त, देवी भागवत भयो, महाभारत भयो, कृष्ण चरित्र भयो, श्रीमद् भागवतका कुरा लिएर आएर जोड्दा पनि त मिल्छ नि।
हजुर
तर त्यो फट्याङ्ग्रा पनि झिया कमिलाका पनि त उनका श्रीमान श्रीमती त बन्छन् नि, त्यो सबै नजाने कसैले त छैन।
हजुर
त्यसरी फ्याङ्ला फुटाएर भन्दा पनि अलि छोपेर भन्दा राम्रो हुन्थ्यो कि।
हजुर
र उनका परिवार सुन्नीका परिवार पनि बसेर चाहिँ छोरी मान्छे हुन्छन्, चेलीबेटी हुन्छन्, भाउजू बुहारी हुन्छन्, आमा छोरा हुन्छन्, उनीहरूका अगाडि चाहिँ मोबाइल राखेर चट्ट या फलानाले भनेको गीत यस्तो फोहोर पनि जाने रहेछ, यस्तो फोहोरी पनि भन्दा रहेछन् भनेर चाहिँ हामीहरूको चाहिँ त्यस्तो बदनाम हुन्छ कि भन्ने ठुलो मलाई चाहिँ डर लाग्छ।
हजुर यो अब ऐतिहासिक जो हाम्रो परम्परादेखि आएको चलिआएको यो हाम्रो काँसे घाँसे गीत चाहिँ अहिलेको नयाँ पिँढीले चाहिँ यो चाहिँ मन नपराउनु कारण किन होला?
हजुर होइन, त्यो यस्तो भयो, अहिले स्कुलले गर्दा तपाईँको मादले गीत, लोकगीत सरहरूले नि त्यस्तै पढाउँदै जानुभयो।
हजुर हजुर
ल आज चाहिँ हामीहरूको चाहिँ पहिला हामीहरूको पाला पनि स्कुल चाहिँ थियो।
हजुर
स्कुल हुँदा तपाईँको शुक्रबार हाफ छुट्टी हुँदा, हाफ छुट्टी हुँदाखेरि तपाईँको ल मादल लिएर आउने, मादले गीत गाउने भनेर चाहिँ त्यो के अरे झ्याउरे गीत भनिन्छ, लोक दोहोरी भनिन्छ, त्यस्तापट्टि चाहिँ लागियो।
हजुर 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 हजुर
हाम्रो पाला त के थियो भने स्कुल अलि फाटाफुट्टा थियो,
हजुर
वनमा वस्तु चराउन जानु पर्थ्यो, गाई गोरु लिएर जाने, वनमा लिएर जाने।
हजुर
पल्लो गाउँबाट चाहिँ छोरी मान्छे आउँथे, हामी ओल्लो गाउँबाट गएर चाहिँ बिचमा बसेर चाहिँ अब के भन्ने त भन्दा गीत गाउने भन्यो, त्यही भए नि यही टक बस्यो।
हजुर हजुर। अब हाम्रो दाजु मैले यसबारे भनिदिनु होला।
हजुर,
अहिलेको नयाँ पिँढीले अलि मन नपराउनु, अलि डडाङ मात्रै हेर्ने यस्तो गीतलाई।
नयाँ पिँढीको यस्तो हामी घाँस दाउरा चाहिँ नि गर्थ्यौँ, घाँस दाउरा जाँदाखेरि गाउने गीत हो नि घाँसे गीत है।
हजुर
अब अहिले जम्मै चाहिँ नि भुराहरू चाहिँ नि अब 1.5 वर्ष 2 वर्ष भएपछि स्कुल गए, स्कुलकैमा चाहिँ नि मास्टरहरूले चाहिँ नाच्न गाउन मादल ठोकेर त लगाइदिए, यो लोप हुँदै गयो, यो घाँसे गीतलाई लोप हुँदै भएको कारण चाहिँ यो हो।
स्कुल गए
फेरि हाम्रो
हो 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 घाँस गीतलाई चाहिँ तपाईँको एकदमै उत्थान गर्नुपर्छ।
मान्यता खस अब हाम्रो पिँढीबाट तल झर्दाखेरिमा टुङ्गिने हो कि
मान्यता दिएन।
हराल जस्तो भइसक्यो।
भन्ने डर छ, नटुङ्गियोस् है भगवान् भन्ने ठाने।
दुईजना केटा देखियौँ हामीले, यो हामी जात्रा गइरहन्छौँ, मेला पर्वमा हामी हिँडिरहन्छौँ, तर एक जोडी मान्छे चाहिँ हामीले उनको चाहिँ नाम जानेको छैन।
हजुर
मैले अस्ति यो स्वयम्भूमा जात्रामा जाँदा पनि एक जोडी केटा चडक्क लाएर आएर चाहिँ बसेर उनले गीत भने, तर उनका जोडा चाहिँ छैन है।
हजुर
उनका जोडा चाहिँ भनौँ न त्यस्तै 40 उहाँका चाहिँ छैनन्, उमाका मात्रै हो र 70-80 वर्षका समान छन्। यो घाँसे गीतमा चाहिँ भन्दै जान चाहिँ तपाईँको अहिलेका युवाका नानी बाबुहरूले चाहिँ भन्नलाई गाह्रो गाह्रै नै मानिरहेछन्, भन्न सक्दैन,
अब दाजुलाई यो अब हाम्रो परम्परागत चलिआएको यो चाहिँ लोकगीत, यो काँठे घाँसे गीत जोगाउन के गर्नु पर्ला अहिलेको नयाँ पिँढीले?
सबैले चाहिँ मिडियाहरूले पनि सहायता दिनुपर्छ,
हजुर
सहायता दिनु
सहायता दिनुपर्छ कि हामीलाई।
हजुर हजुर
म यतिलाई चाहिँ अनुरोधै गर्छु, म सबैले सहायता दिनुपर्छ।
हजुर
मिडियाहरूले चाहिँ नि हरेक चाहिँ च्यानलहरूले सहायता दिनुपर्छ, सहयोग दिनुपर्छ, हौसला दिनुपर्छ, तब नै यो चाहिँ रहिरहन्छ।
हजुर
कीर्ति नै हो यो, कीर्तिमानै हो, रहिराख्नुपर्छ। र हाम्रो चाहिँ अझ दशम पुस्तासम्म रहिराख्ने चाहिँ रहिरहोस् भन्ने चाहिँ मेरो धारणा छ।
रहिरहोस् नै। हामीले जान्यौँ, हामीले नै लिएर जान पर्ने कुरो अहिले आयो।
हजुर।
मेरै छोराले भन्न जान्दैन।
हजुर
शुक्रबारबाट छुट्टी भएर तपाईँको हजुरको अहिले चाहिँ आइतबारसम्म चाहिँ छुट्टी हुने समय छ, 3 दिन हुन लाग्यो यो 83 सालबाट चाहिँ। तर त्यो के भन्दा त्यो 3 दिन छुट्टी हुँदा के अरे ऊ शनिबार चाहिँ उनीहरू चाहिँ एकछिन बसेर 2 घन्टा बसेर चट्ट वारिपारी बसेर चाहिँ यस्तो यो ठाडो गीत चाहिँ उनीहरूले चाहिँ भन्नेदेखि उनीहरू पनि सिधै गइरहन्थे, उनीहरूको जागिर पनि खाँदै गइरहन्थे जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब तपाईँहरूले काँठे घाँस गीत मात्र गाउनुहुन्छ कि अरू अरू त्यो लोकगीतहरू पनि गाउनुहुन्छ तपाईँ?
लोकगीत मैले अरूसँग गाएर यसो अलिअलि मिसाएर गाएँ, तर मलाई घाँसे गीतमै टाउ बस्यो पहिल्यैदेखि है।
प्रायः घाँस
गाउन त लौदोरी पनि रतेले सतेले नि हिँड्यो ओरियो, तर हामीलाई यसैमा मार्मिक हुन्छ।
मिठो चाहिँ लाग्छ,
यो बुझ्नेलाई हो भने मार्मिकै छ, फेरि यो
यसमै हुन्छ।
हो, मार्मिक त
मार्मिकै छ। यो
मार्मिक
मार्मिक छ।
बुझ्नेलाई छ्याङ्गिया गीत भनौँ भने यो खेरै गयो खेरै गयो।
खेरै गयो, मलाई त सुन्न मनै लाग्दैन।
यो मार्मिकसित चाहिँ भनिदियो भने भित्र भावबाट चाहिँ नि भनिदियो भने यो धेरै
यो गीत भनेको
त्यही त
राम्रो छ।
यो गीत भनेको तपाईँको जान्नेलाई सिकाउनु, नजान्नेलाई खुर्पामी।
हो, खुर्पापी
खुर्पैको बेड हो यो, यो
खुर्पामी।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पापी।
खुर्पैको बेड हो यो। यसमा यो अब झ्याउरे गीतमा दुईवटा भएदेखि चाहिँ तपाईँको शब्दले पुग्छ भने हामी चारवटा शब्द चाहिन्छ,
अब
चारवटा राख्नुपर्छ।
हो, चाँडो चाहिन्छ।
चारवटा शब्द राख्नुपर्छ, गाह्रो हुन्छ यो मिलाउन।
गाह्रो चाहिँ बडा गाह्रो हुन्छ समाजको चित्त बुझाएर अनि त्यो गीतलाई पनि ठिक्क मिलाएर
हजुर हजुर हो।
मिलाएर भन्न सक्नु पर्यो।
दिनु पर्यो।
यो गीत माया प्रीतिका गीतहरू हुन्छन्, दुःखको होइन, माया प्रीतिका गीतहरू हुन्छन् यसमा, दुःख वेदना विरहका सम्पूर्ण
ए
रुन्छ
गीतहरू।
बरबरी आँसु झारेर जानेसम्म हुन्छ।
बर बर आँसु छुट्ने बेला आँसु झारेको छ,
हजुर
झारेको छ, रुँदै रुँदै पनि जान्छन्, हामीलाई पनि रुवाउँछन्।
कहीँ झार हाम्रो आँसु आउँछ, हामीलाई पनि रुवाउँछ।
तर हामी चाहिँ छोरा मान्छे कठोर भएको कारणले चाहिँ हामीलाई चाहिँ आँखाबाट आँसु चाहिँ झरेन, तर आँखाभरि चाहिँ हुन्छ।
हजुर। लोककाँठे गीत घाँसे गीत सम्बन्धी बारेमा बताइदिनु भयो। दाजुहरूलाई चाहिँ धेरै धन्यवाद।
एउटा गीत भन्दैछ,
अब हाम्रा दर्शकवृन्दहरूको लागि गीत गाइदिनु होला। ल
ओगटी कैलो तेल परेर मैलो, तेल परेर मैलो, लाई लाई साबुन नधोनो, तिम्रो बुढी आमा हाम्रो पँधेरामा, हाम्रो पँधेरामा, लाई लाई साबुन नधोनो।
तेल परेर मैलो, तेल आमा हाम्रो पँधेरामा, पँधेरामा
जे हुनु भइगयो मनको धोको रहिगयो, मनको धोको रहिगयो, प्यारे तिमी नरोनो,
मनको धोको रहेगो, मनको धोको यो लोकदेखि परलोकसम्म
देखि परलोकसम्म परलोकसम्म, प्यारे तिमी नरोनो।
अर्को एउटा टुक्का फेरि गाइदिनु होला।
भातैरे खानीलाई रुदुरा गोदो रुदुरा गोदो, तेवर खानी मासको दाल।
नमगो
यता आउनु न, यो मोबाइल समाउनु गोडा गर्नु।
मन राधाको
कति राम्रो भएको, कति मिठो भएको, तेवर खानी मासको दाल। दुधको तरी आजकल भरि भरि, आजकल भरि भरि, पिरतीको अनिकाल के घर धरौँ धरौँ दमले कसो गरौँ हामीले कसो गरौँ पिरतीको अनिकाल।
धरौँ हामीले
अब अन्त्यमा एउटा हाम्रो दर्शकवृन्द धेरै रुचाइसक्नु भएको छ तपाईँहरूको एकदम मेरो कबिलास खबर सोसियल मिडिया मार्फत।
ज्यानको राम्रो झट्टै संसार ल्याउने, झट्टै संसार ल्याउने, चटाइ छिन्यो फुनको तार।
झट्टै संसार ल्याउने, झट्टै
चोरीको पिना होला किन किन होला किन किन चटाइ छिन्यो फुनको तार।
होला चट्ट
यहाँ बस्नेहरूलाई फुलको माला, यो फुलको माला, मिडिया सरलाई नमस्कार।
फुलको माला हो हातको ठेला छुटी
ठेला हुने बेला छोटे हुने बेला, मिडिया सरलाई नमस्कार।
धेरै धन्यवाद छ हाम्रो दुईवटा दाजुहरूलाई। अब अन्त्यमा यो कबिलास खबर सोसियल मिडिया मार्फत के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
यो कहिल्यै पनि नमासियोस् यो चाहिँ नि हाम्रो कलाहरू कसै सबैले चाहिँ नि पुर्खाले चाहिँ नयाँ पिँढीले यो चाहिँ नि भन्दै जाउन्, गाउँदै जाउन्, यो फैलिँदै जाओस्, मेरो भनाइ यति नै राख्छु है म।
हाम्रो दाजुको
मेरो चाहिँ कुरो फल्ने फुल्ने मिडियाहरूले पनि पत्र पत्रिकामा पनि हजुरहरूले चाहिँ यो कुरो चाहिँ राखिदिनु होला भन्दै आजको लागि चाहिँ हवस् त, नमस्कार।
हजुर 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 धन्यवाद, हजुरलाई पनि धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै मिठा गफगाफहरू गर्नेछु र तपाईँहरूको जोडी के भन्नुहुन्छ उहाँको नाम भनिदिनु होला।
लक्ष्मण लक्ष्मण
महिला गायिका
एक गायिका निर्मला लामा, राधिका लामिछाने।
उहाँको पक्कै पनि युगल जोडीको म प्रस्तुति राख्छु भन्दै अहिले तपाईँहरू दुवैजनालाई बिदा दिँदै आगामी दिनमा कुराकानी भन्दै नकली साँझ बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्ते हजुर।